आइफोन प्रेमीहरूका लागि फेरि एकपटक उत्साहजनक खबर आएको छ। एप्पलले यही फेब्रुअरी महिनाभित्र आफ्नो नयाँ आइफोन 17e सार्वजनिक गर्ने तयारी गरिरहेको छ। गत वर्ष फेब्रुअरीमा एप्पलले आइफोन SE लाई बन्द गर्दै आइफोन 16e बजारमा ल्याएको थियो। यही फेब्रुअरी 19 मा एप्पलले आइफोन 17e सार्वजनिक गर्ने तयारी गरिरहेको बताइएको छ। यो मोडल आइफोनको पछिल्लो सिरिजभित्रको सबैभन्दा सुपथ मूल्यको आइफोन हुने अनुमान गरिएको छ। रिपोर्टरको अनुसार आइफोन 17e मा अघिल्लो मोडलको तुलनामा चारवटा प्रमुख सुधार देख्न सकिनेछ। डिजाइनका हिसाबले भने फोनमा धेरै ठूलो परिवर्तन हुने छैन। यसको बाहिरी स्वरूप धेरै हदसम्म आइफोन 16e जस्तै रहनेछ, तर यसपटक सबैभन्दा चासो विषय भनेको छ स्क्रिनको नच हटाएर डाइनामिक आइल्यान्ड राख्ने कि नराख्ने भन्ने कुरा। विभिन्न स्रोतहरूको अनुसार आइफोन 17e मै एप्पलले डाइनामिक आइल्यान्ड राख्न सक्छ। स्क्रिनको माथिल्लो भागमा रहेको खाली ठाउँ अर्थात् नचलाई सफ्टवेयर मार्फत चलायमान बनाएर त्यो स्थानमा रियल टाइम गतिविधिहरू देखाउने फिचर पनि डाइनामिक आइल्यान्ड हो। प्रविधिको पक्षमा आइफोन 17e ले ठूलो फड्को मार्ने अपेक्षा गरिएको छ। यसमा A19 chipset प्रयोग गरिनेछ, जसले फोनलाई अझ तेज र कम विद्युत खपत गर्ने बनाउनेछ। साथै N1 चिपको प्रयोगले वाइफाई 7 र ब्लुटुथ 6 जस्ता अत्याधुनिक कनेक्टिभिटी फिचरलाई सपोर्ट गर्नेछ। यसका साथै एप्पलको नयाँ C1X modem पनि यो फोनमा समावेश हुन सक्ने चर्चा छ। एप्पलका अनुसार यो दोस्रो पुस्ताको मोडेम अघिल्लो संस्करणभन्दा दोब्बर छिटो र अत्यन्त ऊर्जा दक्ष हुनेछ, जसका कारण ब्याट्री ब्याकअप उच्च हुनुका साथै सुपरफास्ट 5G speed पनि प्राप्त हुनेछ। आइफोन 17e मा अन्य मोडलहरू जस्तै मेगासेफ सपोर्ट पनि रहन सक्ने अनुमान छ। आइफोन 16e मा केवल 7.5 वाटको वायरलेस चार्जिङ उपलब्ध थियो, तर यसपटक 20 वाटदेखि 25 वाटसम्मको म्याग्नेटिक वायरलेस चार्जिङ आउन सक्ने अपेक्षा गरिएको छ। यसले प्रयोगकर्तालाई म्याग्नेटिक वालेट, ब्याट्री प्याक जस्ता सामानहरू सजिलै प्रयोग गर्न सहयोग गर्नेछ। यो मोडलको क्यामेराको कुरा गर्दा पछाडिको भागमा एउटा 48 मेगापिक्सलको क्यामेरा हुने सम्भावना छ। यो फोनको मूल्य आइफोन 16e कै जस्तो हुने र यसको सुरुवाती मूल्य 599 अमेरिकी डलर हुने बताइएको छ। एप्पलले आइफोन 17e सँगै आइप्याडको नयाँ संस्करण आइप्याड 12 पनि सार्वजनिक गर्न सक्ने चर्चा छ। यसको डिजाइन आइप्याड 11 जस्तै रहनेछ भने A18 cheap र 8 जीबीसम्मको ऱ्याम उपलब्ध हुन सक्छ। साथै यसमा एप्पल इन्टेलिजेन्सको सपोर्ट पनि दिइने अपेक्षा गरिएको छ। यद्यपि आइप्याड 12 को मूल्यबारे भने एप्पलले अहिलेसम्म कुनै जानकारी सार्वजनिक गरिसकेको छैन।